नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक पुस २४ सम्म लम्बिएको छ। गत आइतबारदेखि सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको ३० पृष्ठ लामो राजनीतिक प्रतिवेदनमाथि सबै सदस्यले धारणा राख्ने समय सुनिश्चित गर्न बैठकको अवधि थप गरिएको हो। आजको बैठक बिहान ११ बजेदेखि धुम्बाराही स्थित स्मार्ट दरबार ब्याङ्क्वेटमा सुरु भएको छ। सदस्यले आफ्नो धारणा राख्नका लागि ३-३ मिनेट समय पाएका छन्, तर धेरै सदस्यहरूको सहभागिताका कारण समय अपुग हुने भएकाले बैठकको अवधि पुस २४ सम्म लम्ब्याइएको हो। बैठकको अन्तिम दिन पुस २४ मा अध्यक्ष प्रचण्ड र अन्य पदाधिकारीहरूले प्रतिवेदनमा आएका सुझावको जवाफ दिने कार्यक्रम रहेको छ। यसै क्रममा बैठक स्थलमा अहिले अस्थायी कमिटिको अर्को बैठक पनि जारी छ। यो बैठकमा प्रतिवेदनका प्रस्तावलाई थप सुदृढ र कार्यान्वयन योग्य बनाउने बारे छलफल भइरहेको छ। पार्टीको आन्तरिक राजनीतिक र रणनीति आगामी योजना निर्माणका लागि यो बैठकलाई महत्त्वपूर्ण मानिएको छ। पुस २४ पछि पारित हुने निर्णयहरूले माओवादी केन्द्रको आगामी राजनीति र सङ्गठनात्मक राजनीतिमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको छ।